धनुषा क्षेत्र नम्बर 4 मा स्वतन्त्र पार्टी घण्टीका उम्मेदवार राजकिशोर महतोजीको यो ऐतिहासिक जित केवल एउटा व्यक्तिको विजय होइन, बरु हाम्रो क्षेत्रमा साझा आशा र भरोसाको प्रतिफल हो। उहाँको अदम्य साहस र अथक मेहनतले आज सफलताको नयाँ उचाइ चुमेको छ। र यो भिडियो रमाइलोपनको लागि मात्र बनाइएको हो, अन्तिमसम्म हेरिदिनु होला।
हाम्रो भरत ठुलबा घरबाट यहाँ मनोज दाईको गाडी, मनोज दाईले झन्डा फरफराइसक्नु भएको टक्कसँगले घन्टीको है। आमामा के हो काकाले त नि। Yes my love, I love you. Ashutosh भाइ पनि आम्मा भाइ यत्रो सानो भएर नि यत्रो बाइक चला दामी, खुट्टा पुग्छ भाइ, रोक त, बुढी औँलाले मात्र टेक्यो। 8 नम्बरबाट नि मान्छेहरू टक्क आइसक्नु भएको छ, जुन चाहिँ हाम्रो घन्टीमा प्रायोरिटी दिने हल्का सबैजना आइसक्नु भएको छ 8 नम्बरको। हाम्रो गाउँबाट नि हाम्रो क्षितिज अनि हाम्रो ठुलोहरू एभ्री है, हाम्रो मनोज दाई होइन, मनोज दाईले चाहिँ पछाडि स्पिकर हालेर टक्कसँगले उयो खोल्नु भएको छ, आइफोन फ्लेक्स। यस आमा यहीँबाट सुरु भइसक्यो। ल ल ल हाम्रो गाडी चाहिँ सुरु भइसक्यो। अब टक्क हामी कहाँसम्म पुग्छौँ, will show you on our next. घन्टी दिने नि दामी दामी पारेर ल। दाहरू पारिपट्टि छन्, ओ पारी पनि गीत त बवाल बजिरहेको रहेछ।
पसिना माथि माहौल बनाउने आयो भने।
दामी फोर्डको आम्मा ऱ्याप्टर, कस्तो बवाल गाडी छ। स्पिकर सिस्टर सबै प्याक गरिसक्यो। अब चाहिँ हामी पर्खिरहेछौँ को मेल मान्छे हो। दाइहरू पनि अगाडि अगाडि टक्क ठुलो झन्डा बोकेर घन्टी हातमा बोकेर टक्क हिँड्न थालिसक्यो है। गाडीको लाइन राखेर हाम्रो गाडीले टक्क अहिले चाहिँ मान्छेहरूले हाम्रो दाइहरूले चाहिँ कन्फ्युजन भएर चाहिँ पार्टी मिटिङ हानिरहन्। हाम्रो छ डिस्कोभर बाइक हाम्रो ठुलबाउको, अनि we are riding from it. भेट्ने हो त्यो दाइले हुँडा हाँसेर नाचिरहनु दाइ फेरि। ओ दाजु, ओ दाजु, ओ दाजु, अलि ठुलो ढुङ्गाले हान्नुपर्छ नि दाइ, पर्लक्क लड्ने गरी। कहाँ पनि आउनु भएको हाम्रो गाउँको मान्छेहरू चाहिँ जम्मा भक्का भएछन्। त्यहाँबाट स्पिकरमा थोरै बजेन भनेर दाइहरूमा आउने मान्छेहरू चाहिँ तार सार लिएर टक्क बनाउन थालिसक्नु भयो है। यतापट्टि बसिरहनु भएको छ हाम्रो चारजना, ठिक छ है। वार्निङ कहाँको टालेर गालामा टालिहाल्छ नि उसले। उल्ला
म घन्टीको ठुलो फ्यान हो भन।
घन्टीको ठुलो फ्यान हाम्रो पछाडिको दुईजनाहरू।
घन्टी टिनी नि।
ल ल हामीले पनि झन्डा फरफराउने अरे। टाटारा टेट हाम्रो दामी पारेर।
हामी रातु पुलमा आइपुग्यौँ। यो चाहिँ हाम्रो गाउँको कालापानीको थोरै अगाडिको रातु पुल हो। हामी यहाँसम्म आइसक्यौँ, टाटा र टिटिल गर्दै रमाइलो भइरहेछ है। समर्थक पनि थोरै थोरै साइड साइडबाट हामीलाई हाई फाई दिइरहनु भएको छ। घन्टी टिनिने गीत बजिरहेछ दामी। आमामामा, मान्छे साइड साइडबाट हेर्नु त मुसुक्क हाँसेर हेरिरहन्। ल अहिले चाहिँ हामी चाहिँ ठ्याक्क लाएर पाटोको दोबाटोमा रोकेका छौँ है त। टट्ट पारेर पाटोको दोबाटोमा हामी यस्तो खाजा घरबाट हामी ठक्क भित्र छिर्यौँ है। दाम पारेर हाम्रो यता पनि पाटोतिर पनि धेरै मान्छेहरू हाम्रो घन्टीतिर छन्। दाम पारेर ल हामी चाहिँ यता नयाँ पुरानो सबै घर छानीवरी हेरेर हामी अगाडितिर जान्छौँ है। दामी, ओके यहाँबाट माथि होइन। ल है, हामी बैरोडको बाटोमा धुलो उडाउँदै भने सरी हिँड्न थाल्यौँ। ओहो, धुलो त धेरै आयो त नि। ओहो, दिदीले त झन्डै झारेनन् पनि हौ। कहाँ चिप्लिन्छ हौ त्यस्तोमा? ए अघिसम्म त्यहाँ चढाएको थिएँ, यहाँ चिप्लेपछि यता ट्रान्सफर। ल पछि हाल झर्नुहोस् त। ल हाम्रो ठुलो नारायणम यसका अनि सक्छ त, छोराले सक्नु भएन, बा त एकै लट निकालिदिनु भयो नि। त्यही भएर don't teach your father भन्नु हुन्छ नि, यसलाई नै भन्छ है त। ल ऊ बाले पारे नि लगाइदिनु भयो,
बाले पारे लगाइदियो, बाउ भने बाउ हो भने छोरी छोरा।
अनि हामीले नि त्यही हो भन्ने। आम्मा कस्तो दामी हाम्रो पिपलको बोट तल। ल है ल सुरु भयो ल दामी। ढाँडखोलाबाट अगाडि हामी हिँडिसक्यौँ है। सो यस हामी हाम्रो यो गाउँको बाटो चाहिँ एकदम दामी रहेछ, निश्चल खालको गाउँ रहेछ एकदम। तपाईँहरूले पनि एज you can guys see है, बाटो ढलान टाइपले गरेर भएको रहेछ। अलिकति खोलामा चाहिँ अलिकति गारागुरु खालको रहेछ, अरू यतातिर त निश्चल खालको गाउँ रहेछ। दामी, कस्तो दामी हरियाली भएका, मान्छे पनि हँसिला हँसिला भएका हाम्रो यस गाउँका। ल ठिक छ, मजाले हामीले खोला तर्यौँ। ल अब कस्तो मजा, कहाँको पुल हो यो? कस्तो मजाको पुल बनाएर रहेछ त। ल
यो त पोहोर परारै छ, यो अलिक जितेर अब उसले बनाएर रहेछ
यो त जा, ए फर्काउनु लाग्यो त। के हो के हो के हो के हो? ल ल ल ल तपाईँ नचढ हुन्थ्यो। ल ल ल हाम्रो समर्थकहरू ल घन्टी टिनी एक्ज्याक्टली। ल प्यारा प्यारा आमाहरू पनि यता घन्टी टिनी गर्दै दिनु भएको छ। वे भाइ जय घन्टी एक्ज्याक्टली है। ल हाम्रो बा आमाहरू घन्टीको चिन्ह घरबाट बाहिर निक्ली निक्ली हेर्नु भयो, नमस्ते दिइरहनु भएको छ दामी। ल ल ल आमामा सानोदेखि ठुलो आमा धरी उठ्नुभयो। ल ल यहाँ चाहिँ हाम्रो मेन उम्मेदवार जस्तो मान्छेको देखिरहनु भएको छ है। हामी बाइक घुमाउँछौँ अब फनक्कै लाएर घुमाउँछौँ हाम्रो। हो
झर्नुपर्ने होला है।
हाम्रो सचिवजीहरू आमाजीहरू सबैजना आउनु भइसक्यो। डराइन। यसले रेकर्ड गरे। नयाँ रेकर्डर उयो बहिनीलाई निकाल्न अलि माथिबाट up to down to up गर्न। ल अहिले चाहिँ हामी टक्कसँगले यहाँ दाजुहरूले एकछिन दाजु आमा दिदीहरूले सबैजनाले एकमुष्ट रूपमा डान्स गर्नुभयो, एकदमै रमाइलो भयो है, दामी भइरहेछ क्या आजको दिनै है। नौलो नौलो मान्छेहरू फेला पर्नु भएको छ है, सबैजना घन्टीको मुखमा घन्टी बाहेक अरू केही झुन्डेको छैन अहिलेको लागि चाहिँ टक्कसँगले है। अरे बाले भोट हालेको? बाले भोट हाल्नुभयो?
हालेको त घन्टीमा।
केमा हाल्नुभयो? ल स्याबास बा, ल यत्तिकै हुनुपर्छ। ल बा, ए बा यो ठाउँको नाम के बा?
यो तुलसी नै हो,
तुलसीको गाउँपालिकाहरू केही छैन नाम?
यो नगरपालिका 11 हो।
ए तुलसी नगरपालिकाबाट हामी फर्क्यौँ। हाम्रो बाको घर चाहिँ कुन हो?
कुन बा?
तपाईँको न घर कुन हो? यही हो। ल हाम्रो बाको घर चाहिँ यहीँ रहेछ। टक्क बाख्राको बाबाले चाहिँ बाख्रा पालन गर्नु भएको रहेछ। बाख्रा खसी चाहियो भने हाम्रो बाको घरमा सम्पर्क गर्न सक्नुहुन्छ है त। ल सबैजना ल बा गएको है त। ल टक्क ल ल हामी फर्किन्छौँ अब। हाम्रो यहाँ हाम्रो टक्क हजुर।
कति सय भोटले माथि भयो?
ए हाम्रो त धेरै थोरा भयो त, धेरै भयो त नि।
धेरै भयो। कसले काङ्ग्रेस 2 स्थानमा, दोस्रोमा।
काङ्ग्रेस दोस्रोमा काङ्ग्रेस, तेस्रोमा सूर्य, अनि
ए सूर्य त पत्ता नै भयो, पत्ता नै भयो त।
पत्ता नै भयो। ल गएको है त। ए यसको नाम के हो भाइ यो? हजुर सिमल। सिमल, सिमलको रुख, सिमलको फुल टिपेर तिमीलाई पट्याउँछु म। ए बाबुवा बाटो कट्न लगैछि, बिचरा सानो रहेछ। भात खाऊ तिमी, मोटाउ अलिकति। आमा भोट हाल्नुभयो?
हालेको त नि घन्टीलाई हालेको।
कुन केमा हाल्नुभयो?
यहाँ हामीलाई नेपाली काङ्ग्रेसहरूले कस्तो गरी खसालेर हालेको छैन, हामीले सेयर हालेको।
ल ठिक छ, ठिक छ। ल घन्टीमा हाल धेरै।
अनि
अब यो बाटो धेरै अब पिच हुन्छ जस्तो छ अब।
ल ल राम्रो होस् रविलाई।
ल हाम्रो आमाहरूसँग हामी गफसफ गर्दै हिँड्दैछौँ। घर चाहिँ कता कुन हो नि?
मेरो यहाँ तल हो
तल हाम्रो यो गाउँको नाम के अरे हजुर?
रामचन्द टोल।
रामचन्द टोलको हाम्रो आमा हामीसँग भेटिनु भएको छ। उहाँ चाहिँ एकदम
होइन हामी त पहिलादेखि वा बुढो माटो माटो हालेमा यहाँ आउँदैन अनि दिवस गर्नु भने अनि कराइदिएको मैले घाँस खेतमा।
ल कता दाउरा के घाँस खेतमा?
अँ त्यही त, म डोको बोकेर निक्लेको, अनि त्यहाँ र्याली आएपछि गएँ एकछिन, अनि बुहारीहरूलाई लिएर गएँ, चिसो चिसो खुवाएँ। अङ्कल एक घन्टा बस्छन् भनेर अनि घर देखाउन लगेको नि। ल बाबु ल।
हस् हजुर ल। ए किम्बु खाएको हो, खाइदिउँ न, ल्याउ न मलाई नि, देऊ न थोरै। कस्तो मजाको। आम्मामामा खै त थोरै। Thank you. यी लौ, यो दुईवटा लौ तिमी, म दुईवटा मात्र खान्छु। ए सानो भाइ लौ खाऊ। ए बहिनी लौ, तिमीलाई यो चारवटा, धेरै खानु हुँदैन, कालो उसै त कालो छु म, फेरि कालो भयो भने त। Thank you ल। घन्टीमा ल ठिक छ हजुर। ल प्यारा प्यारा हामीले आन्टीहरूलाई पनि सबैलाई सोधिदिन छौँ, सबैजना घन्टी हुँदो रहेछ। ल एकदम दामी रहेछ है गाउँ चाहिँ। ल आम्मामा घन्टीको ब्यानर हेर्नु न गाइस, अहिलेसम्म उतार्नु भएको रहेछ नि त, सूर्यको झरिसकेको छ। हेलो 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 हेलो, दामी पारे। गाडी यतै गएको है। ल के छ हजुर, भोट केमा हाल्नुभयो? घन्टीमा। आम्मामा ल ठिक छ। अहिलेसम्म जतिजना सोध्यौँ सबै घन्टी। हजुर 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 ठ्याक्कै। ए दिदी भोट केमा हाल्नुभयो? आम्मामा ल ठिक छ। आम्मा मन खुस दिल खुस भयो। के छ हजुर, भोट केमा हाल्नुभयो? आम्मामा ल दिल खुस भयो हजुर। हामी त मान्छे हजुर घर हो। ल ठिक छ आम्मामा ल। फोटो उहिले उहिलेको रहेछ हाम्रो रघुवीर महासेठ ए महतोजी हुनुहुन्थ्यो होइन। आम्मा झन्डा राख्दैमा के हुन्छ र होइन, मनमा हुन्छ एकदम।
केही हुँदैन, मनमा हुन्छ,
ल ठिक छ हजुर। ल ल हामी
केही हुँदैन मनमा भन् उसमा राखेर
रिसाउने रिसाउँदै गर्छन्
रिसाउने गर्छन्। अनि अब हामीले ऊ पनि हेर्न चाहन्छ।
विकास पनि होइन, होइन भविष्य छोराहरूको। ल ल हाम्रो सबै यताको प्यारा प्यारी आन्टीहरूको सबैको एउटै एकमुष्ट सोच रहेछ है, दामी खालको। ल हामीलाई खुसी लागिरहेछ हाम्रो यस गाउँमा आउँदाखेरि सबैजना यो गाउँको मान्छेहरू चाहिँ शिक्षित जस्तै देखियो है। हजुर भोट केमा हाल्नुभयो? ल ठिक छ, यति भयो त हुन्छ प्रभु। ल हजुरलाई नि घन्टीमा हो? ल ठिक छ, तपाईँहरूकै कारणले हो। ल ल ठिक छ। आम्मामा ल यतापट्टि सबैजना है, नो कमेन्ट नो कमेन्ट, सबैजना हाम्रो प्यारी आमादेखि लिएर प्यारी आन्टीदेखि लिएर है ह्यान्डसम अङ्कल सबैजनाले घट्टा लाएर भोट हाल्नु भएको रहेछ घन्टीमा है त। घन्टी ल हाम्रो दाइको पनि दुईवटा घन्टी लाएर दाइले वाइल गर्नु भएको रहेछ। अलि रङ कम भएछ नि हजुरलाई। कहाँ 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 लगाइदियो यसरी? ए ल यो त परेन त रङमा त, यो तैँले नलाग्यो, तैँले नलागेको रङ।
म स्कुटी ड्राइभर हो।
चोली खेलेर आइसक्नु भएको रहेछ हाम्रो काकी पनि, परतिर पनि हाम्रो हजुरआमा पनि। तपाईँ छुट्नुभयो होली खेल्न किन?
होली खेले छैन।
आ त आँखा नजिक त्यो डिला मुनि के त्यो पोखे जस्तो हो त रङ।
के धेरै लाउनु त
ए बाबै। सो आजको हाम्रो रिपोर्टर चाहिँ हाम्रो क्षितिज बाखा होइन, कत्रोलाई सोधे हेर्ने।
खै त किनिनी हो न किनिनी।
के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्न चाहन्छु?
के भन्नु?
चाहिँ 10 रुपियाँ छ, हामी दुईजना गएको छौँ। अरू भाग लाउने भए भन्नु, अरू कतिजनाले? काकी एकजना, अझ आमा।
10जना एक एक रुपियाँ।
ल ए उहाँ पनि हामी चारजना भयौँ, हामी घन्टीको चारजना। हामीसँग कति रुपियाँ देखाएर? 10 रुपियाँ छ, हामी मिलाएर ल्याउँछौँ। ल त पसलबाट। जय घन्टी, जय घन्टी आमा। अनि ल ल ए जय घन्टी।
100 रुपियाँ, 100 रुपियाँ।
ओहो तपाईँ कति राम्री हौ। हामी अहिले टाइम कति भयो? सो अहिले चाहिँ टाइम हाम्रो 3:55 भयो रहेछ। अनि अहिले चाहिँ हामी राजकिशोर महतोजी आउनुहुन्छ भनेर कुरा भयो, अनि त्यही भएर अहिले चाहिँ हामी पर्खिरहेको छौँ। हामी कति 12-1 बजीतिर हिँड्यो होइन?
यस 3 घन्टा चाहिँ हामीले सर्लक्क घुमेर यताउता रमाइलो गरेर भयो है। टक्क अहिले चाहिँ हामी ओहोरतिर गाउँमा छौँ, पर्खिरहेछौँ, पर्खाइ अझै भइरहेछ। कोही मान्छे टुसुक्क बसेर पर्खिनु भएको छ, कोही मान्छे ढुङ्गामाथि, कोही मान्छे गन्थन गरिरहनु भएको छ, कोही मान्छे चाहिँ टक्क त्यहाँ बालेन लेख्दै पुस्दै बालेन लेख्दै पुस्दै गर्नुभएको छ है। दामी रमाइलो भइरहेछ, मान्छे आफ्नो धुनमा हुनुहुन्छ। Let's wait है त। कति बज्यो?
हेर्दा 3:55 भएको रहेछ।
यो चाहिँ हाम्रो हेरी स्क्रिप्ट लेखेको, म तपाईँलाई देखाउने नै छु है। यतिको देखा त, यतिको है। ल ल, उताबाट यता फर्किनु नि तपाईँ।
यस मिथिला नगरपालिका वडा नम्बर 10 वासीले 11 वासीले हामी यही मन्दिरको प्राङ्गणमा सुरुवात गरेका थियौँ भोट माग्ने क्रममा। आज हामी यही मन्दिरको प्राङ्गणमा विजय जुलुस मनाइरहेका छौँ। यस परिवर्तनको अभियानमा साथ दिनुहुने र हामी काम गर्नको लागि भोट मागेको बेलामा कामको लागि भोट दिनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आभार प्रकट गर्दछु। रेली भनौँ अथवा धन्यवाद सभा मात्रै गर्छौँ र केही दिनपछि हाम्रो यहाँको स्थानीय तपाईँहरूको नेताहरू, सभापति, वडा सभापतिहरूको समग्रमा तपाईँहरूको उपस्थितिमा फेरि योजना लिनको लागि फेरि यसरी उपस्थित नै हुनेछौँ। यतिन्जेलसम्मको लागि आजको यो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
भेटिहाल्यौँ। अब हामी सिधै कालापानी चोकमा गएर बस्छौँ। सबैजना बाइकवालाहरू अगाडि अगाडि हिँडिरहनु भइरहेको छ है। दामी पारेर। So see you guys on Kalapani Chowk है त। ल